मिति 2081 साल असोज महिनाको 1 गते मङ्गलबार, आजदेखि असोज महिना पनि सुरु भएको छ। 2081 साल असोज महिनाको 1 गते मङ्गलबार, अहिले अपराह्नको दिउँसोको 4 बजे छ। अहिले हामी उदयपुर जिल्लाको त्रियुगा नगरपालिका वार्ड नम्बर यो 7 मदन भण्डारी लोकमार्गको यो चुवाडे चोक पश्चिम, यो चुवाडे स्कुलभन्दा पश्चिमपट्टि यो पिपल चोक यो घुम्तीमा चाहिँ सवारी दुर्घटना हुने भएको हुनाले, बढीभन्दा सवारी दुर्घटना हुनाले हामीले यो खालको यो डिभाइडर राखेका छौँ। यहाँ सौजन्य गर्नुहुने आङ पासाङ शेर्पा पनि हुनुहुन्छ, त्यस्तै टेकबहादुर मगरज्यू हुनुहुन्छ। यो ठाउँमा सुरक्षित राख्नको लागि, सवारी साधनबाट दुर्घटनाबाट बच्नको लागि हामीले यो प्रयास गरेका छौँ। र मैले हिजो अस्ति मात्रै यो यसमा आएर लाइभ रिपोर्टिङ गरेको थिएँ र उहाँहरूले आफ्नो पहलमा राखिदिने वचन दिएपछि हामीले आएका छौँ। र यो ठाउँलाई सुरक्षित त्रियुगा नगरपालिका र सुरक्षित नगरवासी बनाउनको लागि हामीले यहाँ लागि परेको छौँ। र यो खालको यो राखेको छ। प्रति गोटा यो ड्रम 2500 रुपियाँ परेको छ। र यहाँको यो यहाँ यो सहयोग गर्ने चाहिँ मानिसहरू पनि हामीसँग हुनुहुन्छ। हामीले यो सौजन्य यहाँ दिनुभएको छ उमेश बुढाथोकीज्यू, जो यो गाइड टाउन प्लानिङका यो चुवाडे पिपल चोकमा यो चुवाडे स्कुलभन्दा थोरै दक्षिण ए पश्चिम यो मदन भण्डारी लोकमार्गमा सवारी दुर्घटनालाई न्यूनीकरण गर्नको लागि हामीले यो पहल गरेका छौँ। र यो आजदेखि सुरु भएको छ। उमेश बुढाथोकी पनि हुन्छ, यो उहाँ सहयोगी साथीहरू पनि प्राविधिक हुन्छ। उमेश बुढाथोकी यति राखेपछि सवारी दुर्घटना न्यूनीकरण हुन्छ भन्ने हामीले सोचेका छौँ। टेकबहादुर मगरजी हुन्छ,
धेरै हुन्छ नि यो एरोलाइन भन्दा हल्का धेरै हुन्छ नि।
प्रेम श्रेष्ठ हुन्छ। हामीले यो मदन भण्डारी लोकमार्गमा मैले जहाँ समस्या देखेँ त्यहाँ पहल गरेर यो पहल आज सार्थक भएको छ। यहाँ बनाउनलाई यहाँ हामीले यहाँ धेरै व्यक्तिहरूले राखिदिनु भएको छ, त्यही अनुसार हामी यहाँ गर्दैछौँ। अब यो सवारी दुर्घटना हामी यसरी न्यूनीकरण छ। यो राखेपछि यो सवारी जानेले यसले गति कम गर्नेछ र सुरक्षित हुनेछ।
नमस्कार, हजुरको म बिग फ्यान है।
हजुर नमस्ते, नमस्ते, Thank you, thank you.
हाम्रो उदयपुरको लागि चाहिँ मेरो विवेक कार्की, हाम्रो के अरे ओमकार चिन्नुहुन्छ नि, म उसको छोरा।
के नाम हजुर? हो विज्ञान गाडी आउँछ ल। ए ल ठिक छ, thank you. ल यसरी okay, thank you sir, thank you, thank you.
हजुरको म big fan, तपाईँको म सबै भिडियो हेरिराखेको हुन्छु कि।
ल ओके, हामी यहाँ देख्छौँ। हस्, टेकबहादुर कार्की मगरज्यूले चाहिँ यसरी यो राखेपछि सवारी घटना आफै यहाँ हेर्नुहोस् त गति कम हुनेछ, हामी देख्न सक्छौँ। यी यो दिनुभयो यो सौजन्य गर्नुभएका एक व्यक्ति हुन्छ, प्रेम श्रेष्ठज्यू। प्रेम श्रेष्ठज्यू, उहाँसँग म के अभिव्यक्ति, उहाँहरू चाहिँ हुनुहुन्छ प्रेम श्रेष्ठ। ए दाजु प्रेम दाई, प्रेम दाई हजुर होइन, प्रेम दाई यहाँ आउनु न। प्रेम श्रेष्ठको बुवा, ए यहाँ आउनु। उहाँ चाहिँ प्रेम श्रेष्ठको बुवा हुनु रहेछ। यो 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 यहाँ दिन किन जरुरी ठान्नुभयो?
पर्दैन भरेपछि पर्दैन।
यहाँ जटिलै भइरहेको छ, यहाँ धेरै खेप घटना भइरहेछ, आजसम्म मान्छे मरेको छैन, घाइतेहरू धेरै भइसक्यो धन्न अहिलेसम्म।
दैनिक घटना हुन्छ है, तर घाइतेहरू धेरै भइसक्यो। उहाँ चाहिँ हुन्छ प्रेम श्रेष्ठ, प्रेम श्रेष्ठको बुवा हुनुहुन्छ। के नाम, शुभ नाम हजुरको?
मेरो तुलसी, तुलसी।
हजुर तुलसी श्रेष्ठ होइन, यहाँको स्थानीय पनि हुन्छ होइन। अब यो राखेपछि चाहिँ ए पसल हो, ए लु हजुरलाई धेरै धेरै धन्यवाद, धन्यवाद।
हजुर, म मेरो पसलदारी। हजुर हजुर।
हामी दोस्रो व्यवसायी हुनुहुन्छ टेकबहादुर मगरजी हुन्छ। उहाँ एउटा विषय यहाँ आउनु न हजुर। टेकबहादुर मगर जसले यो ड्रम सहयोग गर्नुभयो, उहाँ पनि निर्माण व्यवसायी पनि हुन्छ। तपाईँको परिचय दिनु न।
मेरो टेकबहादुर मगर, त्रियुगा नगरपालिका 12।
12 गाईघाटदेखि यहाँ यो 8 किलोमिटर दक्षिणमा यो दिन चाहिँ किन महसुस गर्नुभयो?
यो स्थानीयहरूको गुनासो र स्थानीयको चाहना अनुसार गुनासो आइरहने, यस्तो राख्नु पाए हुन्थ्यो भन्ने खालको कुराहरू उठेकोले गर्दाखेरि लौ न त अब यो सामाजिक कुरामा पनि अग्रसर गरौँ, अग्रसर भएर काम गरौँ भन्ने।
हजुर, यो राखेपछि के सुरक्षित कस्तो हुन्छ भने तपाईँले महसुस गर्नुभयो? अनुभूति
यसमा मेरो विचारमा अलिकति कन्ट्रोल, स्पिड कन्ट्रोल पनि हुन्छ र यदि अटोमेटिक यदि कतै आयो भन्ने भने त्यहाँदेखि चोट लागिहाल्ने, उफ्रिहाल्ने, त्यस्तो अलिकति यो प्लास्टिकको ड्रम हो, त्यसले गर्दाखेरि अलिकति न्यूनीकरण हुन्छ भन्ने विश्वासले राखेको।
कन्ट्रोल हुन्छ आपसे अब। सूच्यौँ। हजुर, यहाँले योगदान गर्नुभयो, धेरै धेरै धन्यवाद यहाँलाई पनि। उहाँ हुनुहुन्थ्यो टेकबहादुर मगरज्यू, उहाँले पनि एउटा ड्रम सहयोग गर्नुभएको छ। अब त्यस्तै हामी एकजना अर्को सहयोगदाता हुन्छ आङपासाङ शेर्पाजी हुन्छ, उहाँलाई पनि म अलिकति प्रतिक्रिया लिन्छु। यो सवारी दुर्घटना कम गर्नको लागि यस्ता यो डिभाइडर सामग्रीले चाहिँ ठुलो महत्त्व हुनेछ भन्छ, त्यही अनुसार हामी उहाँसँग प्रतिक्रिया लिन्छौँ। टेकबहादुर मगरज्यूले चाहिँ दुईवटा ड्रम दिनुभएको रहेछ। आङ पासाङ सर यहाँ आउनु न अलिकति। उहाँ आङ पासाङ शेर्पाजी हुन्छ, उहाँ यो जहाँ तिरुवा नगरपालिकामा समस्या थियो मैले त्यहाँ देखेँ। उहाँ चाहिँ हुन्छ यो आङ पासाङ शेर्पाज्यू हुन्छ। यहाँलाई धेरै धेरै धन्यवाद पनि, स्वागत पनि म दिन चाहन्छु। यो ठाउँमा तपाईँको पहिले परिचय दिनु न।
नमस्कार सम्पूर्णमा, म आङ पासाङ शेर्पा, घर चुहाडे, यहीँको स्थानीय हजुर।
हजुर, यहीँ स्थानीय हुँदो रहेछ होइन? यो कसरी यहाँ राख्ने यहाँलाई मनसा आयो, कस्तो के कसरी यो?
सर्वप्रथम यो चाहिँ तपाईँको केही दिन अगाडि यहाँ दुर्घटना भयो र यस्तो दुर्घटना चाहिँ हप्तामा 2-3 चोटि भइरहेको छ।
हजुर हजुर,
एकजनाको चाहिँ अङ्गभङ्ग भएर खुट्टाहरू सबै हड्डीहरू छरपष्ट भएको थियो। त्यो मध्ये चाहिँ 3-4वटा हड्डी गएको मध्ये 3वटा हड्डी त ल्याउन सफल भयो, एउटा हड्डी चाहिँ कुकुरले खाएर गयो।
ओहो गयो, हो
त्यस कारणले यो कथा अलिकति काल्पनिक लागे पनि यो यथार्थ हो। यहाँ वरिपरिको छिमेकीहरूले त्यो भनिसकेपछि अनि अब के गर्नुपर्छ हामीले पनि होइन, हामी अफिसमा बसेर हुँदैन भनेर मैले एउटा साथीहरूलाई, मेरो नजिकको सरलाई, उहाँलाई मैले एप्रोच गरेँ। अनि उहाँलाई मैले भन्दाखेरि चाहिँ उहाँले चाहिँ तुरुन्तै स्पटमा उहाँले ल म पनि चारवटा ड्रम सहयोग गर्छु भन्नुभयो।
हजुर,
यो भन्दाखेरि ए सकिने रहेछ भनेर अनि हामीले यसरी चाहिँ मिलेर गऱ्यौँ।
यो अलिकति यता गाडी आउँदैछ। यो ड्रम राखेपछि के अपेक्षा राख्नु भएको छ?
अब यो ड्रम राखिसकेपछि चाहिँ अब उताको गाडी चाहिँ आएर यता ठोकिँदैन र दुईवटा गाडी चाहिँ एक्सिडेन्ट हुँदैन, आफ्नो लेनमा चाहिँ हिँड्नुहोस् भनेर एउटा चाहिँ यो डिभाइडरको रूपमा चाहिँ काम गर्छ भन्ने अपेक्षा राखेको।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद। उहाँ आङ पासाङ शेर्पा हुन्थ्यो, जो यहाँको स्थानीय हुन्थ्यो, उहाँहरूले यो ड्रम सहयोग गर्नुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यस्तै अर्का व्यक्ति हुन्छ, जहाँ समस्या देख्छु ती भन्छु र गर्छु काम। आङ पासाङ शेर्पाले एउटा ड्रम सहयोग गर्नुभएको छ, त्यस्तै टेकबहादुर मगरज्यूले दुईवटा ड्रम सहयोग गर्नुभएको छ, त्यस्तै उमेश बुढाथोकीले तिनवटा। अब उहाँको पाला आउँछ। हामी यहाँ माटो पनि लगाइराख्नु छौँ। प्रेम श्रेष्ठ हुन्छ। अलिकति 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 छेउमा हामी यसरी माटो लाउँछौँ र यहाँ फुल पनि रोप्नेछौँ। यहाँ उमेश बुढाथोकी छ। उमेश सर, उमेश सर, निर्माण व्यवसायी पनि हुन्छ। उमेश बुढाथोकीज्यूले जुन अहिले यहाँ तिनवटा ड्रम सहयोग गर्नुभएको छ, उहाँलाई मैले यहाँ अनुरोध गरेँ। उहाँ उमेश बुढाथोकी उहाँ निर्माण व्यवसायी हुन्छ। अहिले यो गाईघाट टाउन प्लानिङका, यो उहाँ गाई टाउन प्लानिङका प्रोजेक्टमा उहाँ साइट इन्चार्ज पनि हुन्छ। सर्वप्रथम यहाँलाई धेरै धेरै धन्यवाद।
नमस्ते नमस्ते,
उमेश बुढाथोकी, आफ्नो परिचय दिनुपर्दा कन्स्ट्रक्सनको नाम
म उमेश बुढाथोकी, कन्स्ट्रक्सन जय हनुमान आदर्श निर्माण सेवा। हाल चाहिँ गाईघाटको चाहिँ गाईघाटवासी, हाल चाहिँ गाईघाटमा निर्माणाधीन सडकका त्यो होल ब्याङ्कको सडकको साइड इन्चार्ज।
हुन्छ, गाईघाटको बासी। आयोजनाको चाहिँ साइट इन्चार्ज। यो ठाउँमा अब तपाईँ घर गाईघाटवासी यहाँ चाहिँ कसरी राख्ने मनसा आयो, कसरी यहाँलाई यहाँ राख्नु भर्छ पर्ने लाग्यो?
यो मदन भण्डारी हाइवेमा धेरै ठाउँहरूमा टर्निङहरू अलि बढी टर्निङ छ होइन।
हजुर,
यो हाइवे भएकोले गर्दा गाडीहरू स्पिड कुदाउने हुन्छ ड्राइभरहरूले। अलि साँघुरो र टर्निङ बढी भएकोले गर्दा अत्याधिक दुर्घटना भएको र यो ठाउँ चाहिँ ठ्याक्कै दैनिक जस्तो दुर्घटना भएको।
हजुर,
म पनि यो ठाउँमा दुर्घटना, मेरो टिप्पर दुर्घटना भएर अहिले दुईजना घाइते आइसियुमा उपचाररत छु। म त्यो दुर्घटनाको पीडा महसुस गरिरहेको छु। हरेक मान्छेहरूलाई यो दुर्घटनाले धेरै ठुलो जोखिम, आर्थिक व्यावहारिक दुनियाँ समस्या सिर्जना हुन्छ। अब आइन्दा यो मोडमा दुर्घटना नहोस्, हामीले यस्तो एउटा त्यो पीडा, दुर्घटनाको पीडा भोग्नु नपरोस् भन्ने उद्देश्यले हामी दुई तिनजना साथीभाइ मिलेर तपाईँकै पहलमा हामीले आज यो कार्य गरिरहेका छौँ।
ओहो भन्ने अपेक्षा राख्नु छ। हजुर,
यसले अब यहाँको दुर्घटनालाई अत्यन्तै न्यून बनाइदिन्छ। यसले अहिले स्पिड कन्ट्रोल गर्छ र अब आगामी
हजुर, आफ्नो मोडमा लेनमा पनि हिँड्छ।
लेनमा हिँड्छ, ट्राफिक रुल्समा हिँड्छ, दुर्घटना यहाँ अब अत्यन्तै न्यून हुन्छ।
हस्, यहाँलाई धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो निर्माण व्यवसायी गायिका स्थानीय उमेश बुढाथोकी, जसले उहाँलाई 3वटा ड्रम सहयोग गर्नुभएको छ र यहाँलाई यो न्यूनीकरण घटना न्यूनीकरणको लागि उहाँ पनि लागि पर्छ। त्यस्तै अब अर्को हामी यहाँ ट्राफिकसँग नजिक रहेर ट्राफिकका इन्चार्जसँग पनि सोध्नेछु। सर अलिकति आइदिनु हजुर। उहाँ हुनुहुन्छ उदयपुर जिल्ला ट्राफिक प्रहरी कार्यालयका हाम्रा इन्चार्ज दधिराम दाहालज्यू हुनुहुन्छ। उहाँसँग चाहिँ म अलिकति केही प्रतिक्रिया, यो उदयपुर जिल्लाको ट्राफिक इन्चार्ज पनि हुनुहुन्छ होइन, यो यस्तो समस्याहरू उदयपुर जिल्लाको कुन ठाउँमा कहाँ कहाँ छ, अब अरू ठाउँ कहाँ कहाँ राख्नुपर्छ र यो अहिले राखिएकोले चाहिँ कस्तो सघाउ पुऱ्याएको छ,
धन्यवाद सर। यो हाम्रो कस्तो छ भने यो मदन भण्डारी लोकमार्गमा यस्ता बाटाहरू चाहिँ यो टर्निङ हुने बाटाहरू चाहिँ धेरै छन्।
कुन कुन ठाउँ अलिकति अर्को पनि भनिदिनु। अरू अझै अब यहाँ आज राखियो यसले कस्तो अपेक्षा राखेको छ, कस्तो छ?
अब योभन्दा अर्को ठाउँ भनेको हजुरको त्यो मेची आँखा अस्पतालभन्दा अगाडिपट्टि त्यहाँ एउटा तिरुवा आँखा अस्पताल अगाडि त्यहाँ एउटा अति आवश्यक छ।
मेची होइन तिरुगा आँखा छ।
त्यहाँ तिन कुने भएको कारणले गर्दा अनि यस्ता ठाउँहरू हामी पहिचान गरिरहेछौँ।
हजुर हजुर
अब जहाँ दुर्घटना हुन्छ त्यो दुर्घटनालाई चाहिँ अलिकति न्यूनीकरण गर्नको लागि यस्ता यो हाम्रो ड्रमहरू राख्ने गरिन्छ। जस्तो हामीले चाहिँ यो प्लास्टिकको ड्रम चाहिँ किन राखेको भन्दाखेरि दुर्घटनामा ठक्कर खाइहाल्यो गाडी भने पनि त्यसले अलिकति केही बचत हुन्छ, मान्छेको जनधनको क्षति हुँदैन भन्ने उद्देश्यको साथ हामीले यो राख्ने एउटा सहकार्य गरेर यहाँ स्थानीय निकाय अथवा सौजन्य गर्नेहरूसँग सङ्घ संस्थासँग सहकार्य गरेर हामी यस्ता बोर्डहरू राख्ने गरेका छौँ।
हजुर। यस्ता सहयोग सामग्री यो सडक डिभाइडरले चाहिँ सवारी दुर्घटना न्यूनीकरण गर्न चाहिँ सघाउ पुऱ्याउँछ।
एकदम यसले 100% त भनिँदैन, तर पनि केही मात्रामा परबाट टल्किने वस्तुहरू चाहिँ यसमा टाँसिएको हुन्छ।
हजुर।
त्यसले चाहिँ अलिकति गाडीहरू आउँदा चाहिँ यहाँ यस्तो डिभाइडर छ भन्ने कुराको चालकलाई जानकारी हुने भएको कारणले गर्दा अलिक स्लो भएको कारणले गर्दा हुन्छ। अनि त्यस कारणले दुर्घटना अलिक कम हुन्छ भन्ने उद्देश्यको साथ यो ड्रमहरू राख्ने गरिएको हो।
अस्ति यो मदन भण्डारी लोकमार्गको गुन्टे भयो, यता माथितिर निकै ठाउँहरू पनि पहिचान गरेर मलाई आइसकेको छ, त्यहाँमा पनि राख्न पाए हुन्थ्यो। त्यसको लागि चाहिँ कसलाई अब यसलाई झकझाउनु पर्छ?
हामीले स्थानीय निकायसँग वा जस्तो गढी गाउँपालिकासँग अनि अरू अन्य अन्य स्थानीय अब यहाँ तिजुगा नगरपालिकासँग पनि हामीले समन्वय गरिरहेका छौँ।
हजुर
उहाँहरूबाट अब पोजिटिभ कुरा आएको छ, केही दिनभित्रमा हामी त्यो कार्य पनि गर्छौँ।
हजुर। हस्, यहाँलाई धेरै धेरै धन्यवाद जानकारी दिनु।
हस्, धन्यवाद।
उहाँ जिल्ला ट्राफिक प्रहरी कार्यालय उदयपुरका इन्चार्ज हुनुहुन्थ्यो प्रहरी नायब निरीक्षक दधिराम दाहालज्यू, यो बारेमा जानकारी दिनुभयो। अब हामी यहाँको स्थानीय सरकारको प्रमुख वडा अध्यक्षज्यू, अलिकति हजुरलाई मैले बोलेँ, अब वडा अध्यक्षसँग म प्रतिक्रिया लिन्छु। आजभन्दा 2 दिन अगाडि म यही ठाउँमा आएर यहाँसँग यस्तो प्रतिक्रिया थिएँ र यहाँ राख्नलाई चाहिँ मैले अनुरोध गरेको थिएँ, हजुरले पनि अनुरोध गर्नुभएको थियो। अहिले कस्तो लागिरहेको छ तपाईँको यो वडा नम्बर उदयपुर जिल्लाको तिरुवा नगरपालिका वार्ड नम्बर 7 को वडा अध्यक्ष अमर दनुवारज्यू हुनुहुन्छ, यो ड्रम राखेर यहाँलाई कस्तो अनुभूति भएको छ?
मलाई एकदम खुसी लागेको छ, किनभने यो दुर्घटना न्यूनीकरण हुन्छ भन्ने मलाई लागेको छ।
हजुर हजुर।
त्योभन्दा पहिले सबैभन्दा तपाईँलाई म धन्यवाद दिन्छु।